हेलो साथीहरू, वेल धेरैजना साथीहरूले चाहिँ मलाई कन्ट्याक्ट गर्नुहुन्छ फ्रेन्च फरेन लिजनको बारेमा बुझ्नको लागि। कति साथीहरूले चाहिँ सोध्नुहुन्छ मेरो यस्तो मेडिकल प्रब्लम छ, मैले चाहिँ फ्रेन्च फरेन लिजनमा भर्ती देखाउन मिल्छ कि मिल्दैन भनेर। त्यस्तै कति साथीहरू चाहिँ फ्रेन्च फरेन लिजनमा चाहिँ अलरेडी गइसक्नु भएको छ र उहाँहरूले चाहिँ फेरि नआउने लेटर पाउनुभएको छ र उहाँहरूले चाहिँ सोध्नुहुन्छ फेरि कसरी चाहिँ लेटर लेखेर फेरि फ्रेन्च फरेन लिजनमा चाहिँ भर्ती देखाउन जाने भनेर। वेल म चाहिँ फ्रेन्च फरेन लिजनको चाहिँ एक्सपर्ट चाहिँ होइन, मलाई पनि सबै कुराहरू थाहा हुँदैन। ब्याक इन 2014 तिर चाहिँ म फ्रेन्च फरेन लिजनमा चाहिँ भर्ती देखाउन गएको थिएँ। सो मैले चाहिँ त्यही एक्सपिरियन्सहरू चाहिँ तपाईँहरूलाई बताइरहेको छु। वेल मेरो फ्रेन्च फरेन लिजनमा चाहिँ धेरै साथीहरू पनि हुनुहुन्छ, त्यस्तै गरेर मैले पढाएका भाइहरू पनि फ्रेन्च फरेन लिजनमा हुनुहुन्छ। सो मैले कति तपाईँहरूको क्वेसन्सहरू चाहिँ मैले उहाँहरूलाई सोधेर पनि एन्सर गरिरहेको छु भने मैले चाहिँ कति क्वेसन्सहरू चाहिँ मैले डाइरेक्ट फ्रेन्च फरेन लिजनको हेड क्वार्टरमा चाहिँ इमेल गरेर पनि तपाईँहरूलाई एन्सर गरिरहेछु। सो फ्रेन्च फरेन लिजनको बारेमा चाहिँ मैले जति पनि इन्फर्मेसनहरू तपाईँहरूलाई दिएको छु त्यो चाहिँ 100% जेन्युन छ र अथेन्टिक छ। वेल म चाहिँ डिसअनेस्ट मान्छे पनि होइन, म चाहिँ एकदमै अनेस्ट मान्छे हो। म कसैको एक रुपियाँ पनि खाँदिनँ र कसैको ब्रेन ड्रेन पनि गर्दिनँ, कसैको टाइम पनि वेस्ट गर्दिनँ। सो मैले चाहिँ जस्ट यो भिडियोहरू बनाउनु भनेको चाहिँ तपाईँहरूलाई चाहिँ गाइड गरौँ भनेर मात्रै हो। सो मैले अगाडि नै भनिहालेँ, मैले कति तपाईँहरूको क्वेसन्सहरू चाहिँ प्रब्लम्सहरू चाहिँ मैले पनि तपाईँहरूलाई चाहिँ राइट अवे मैले चाहिँ एन्सर गर्न सक्दिनँ, मैले सोध्नुपर्ने हुन्छ। सो यदि तपाईँहरूसँग चाहिँ यस्तो मेडिकल सम्बन्धी प्रब्लम्सहरू छ, त्यस्तै गरेर तपाईँहरूसँग चाहिँ फेरि नआउने लेटर दिएको छ क्याम्पले र तपाईँहरू चाहिँ पहिला नै देखाइसक्नु भएको छ भर्तीमा भने तपाईँहरूलाई चाहिँ म सोल्युसनको लागि, तपाईँहरूको लागि रेफरेन्सको लागि चाहिँ तपाईँहरूलाई चाहिँ म इमेल आइडी दिन गइरहेको छु, इमेल एड्रेस फ्रेन्च फरेन लिजनको हेड क्वार्टरको। सो तपाईँहरूलाई चाहिँ त्यहाँनिर आफ्नो प्रब्लम चाहिँ डाइरेक्टली इमेल गरेर उनीहरूलाई हेड क्वार्टरमा सोध्न सक्नुहुन्छ र तपाईँहरूलाई चाहिँ रेस्पोन्स चाहिँ विथिन 24 आवर्समा चाहिँ हेड क्वार्टरले दिन्छ, फ्रेन्च फरेन लिजनको हेड क्वार्टरले, ओभनले। सो यसमा चाहिँ तपाईँहरू मेक स्योर हुनुभयो हुन्छ र तपाईँहरूले आफ्नो प्रब्लमहरू चाहिँ डाइरेक्टली तपाईँहरूले चाहिँ फ्रेन्च फरेन लिजनको हेड क्वार्टर ओभनमा चाहिँ तपाईँहरूले राख्न सक्नुहुन्छ इमेल को थ्रुबाट है त। सो अन्य जानकारीहरू चाहिँ तपाईँहरूले मसँग पनि बुझ्न सक्नुहुन्छ भने तपाईँहरूले फ्रेन्च फरेन लिजनको वेबसाइटमा पनि गएर हेर्न सक्नुहुन्छ। बट then लाइफमा सबैभन्दा इम्पोर्टेन्ट कुरा भनेको चाहिँ मेहनत गर्नु जरुरी छ, त्यस्तै गरेर परिश्रम गर्नु जरुरी छ र इमान्दारिताको बाटो चाहिँ छोड्नु हुँदैन कहिले पनि। फ्रेन्च फरेन लिजनमा भर्ती लाग्नु नै भएन भने पनि तपाईँहरू लाइफमा चाहिँ अर्को वेबाट पनि तपाईँहरू चाहिँ सफल हुनु नै हुनुहुनेछ। यसरी तपाईँहरू चाहिँ अगाडि बढ्नुभएको खण्डमा। सो यही इन्फर्मेसन दिनु थियो। Thank you so much.